र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि नेपियर घाँस कसरी लगाउने र दुईटा मेथडहरू छ, त्यो दुईटा मेथडहरूको बारेमा हजुरहरूलाई मैले हामी आफै लगाएर जानकारी पनि दिएका छौँ। एउटा छ हजुरको जरैसँग उखेल्ने। जरैसँग उखेल्दा के हुन्छ भन्दाखेरि जस्तो गाँजिएको छ भने हजुरहरूले उखेलिदिनु भयो भने त्यो गोडेको जस्तो हुन्छ र त्यसमा अझ राम्रोसँग फेरि के हुन्छ टुसाहरू पलाउने, अझ राम्रोसँग फैलिने। यदि हजुरहरूले घरकै लागि तपाईँहरूले सार्दै हुनुहुन्छ भने गाँजहरू छ भने त्यो गाँजहरू उखेलिदिनु भयो भने आउने सालमा फेरि के हुन्छ भन्दाखेरि एकदम राम्रो तरिकाबाट चाहिँ के हुन्छ त्यो उम्रिने गर्छ। र त्यसै गरी हजुरहरूले यो जुन जरैसँग सार्दाखेरि के हुन्छ भन्दाखेरि जुन सर्ने जुन रेसियो हुन्छ त्यो लगभग हजुरको 96 देखि 97% सम्म सर्ने रेसियो हुन्छ। र अर्को छ हजुरहरूसँग भएको सिधा जुन डाँठहरू आँख्लाहरू छ नि, त्यो आँख्लाहरू चाहिँ डाइरेक्ट हजुरहरूले सार्न सक्नुहुन्छ। र आँख्लाहरू सार्दाखेरि जस्तो कुनै चाहिँ पानीहरूले गर्दाखेरि कुहिन सक्छ, नत्र भने नेपियर घाँसहरू सार्नको लागि चाहिँ खासै त्यस्तो दुःख चाहिँ छैन। हजुरहरूले एउटा आँख्ला लाउनु भयो भने पनि अलिकति हाइल्यान्ड यानि कि उच्चा जमिन छ भने पनि एउटा मात्र आँख्ला लाउनु भएको छ भने पनि त्यो मजासँग सर्छ। तर हामीले के गर्छौँ, दुईटा तिनवटा आँख्ला लाउने गर्छौँ, त्यही भएर यसको चाहिँ सर्न सक्ने रेसियो चाहिँ लगभग 100% हुन्छ। र यसरी लाउँदाखेरि थोरै स्लाइडली एङ्गल बनाएर चाहिँ लाउनु होला। सक्नुहुन्छ भने जस्तो आलु हामीले लगाइन्छ नि, त्यो ढिकहरू बनाएर ड्याङहरू बनाएर लगाइयो भने जस्तो परेको पानी छ त्यो परेको पानी साइड साइडमा गएर थ्युरिने गर्छ, यानि कि जम्मा हुने गर्छ। अनि जसले गर्दाखेरि स्टार्टिङ यानि कि सुरुवाती समयमा चाहिँ नेपियर घाँस त्यो खासै समस्या चाहिँ आउँदैन, त्यसलाई मर्नेदेखि लिएर त्यस्तो समस्याहरू चाहिँ आउँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले अलिकति ढिक बनाएका छौँ र साइड साइडमा खाली राखेका छौँ। हजुरलाई मैले यो साइडमा खाली किन राख्नु भनेर भन्छु भन्दाखेरि अब जुन यो जुन साइडको भाग त्यो बिचको ड्याङ बाहेक साइडको भाग जुन खाली छ नि, त्यो खाली राख्नुको पनि एउटा रिजन छ। लगभग हजुरहरूले 1 मिटर लिनुभयो भने खाली जग्गा त्यो 1 मिटरमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, त्यो एउटा आँख्लादेखि अर्को आँख्ला त मिनिमम 1 फुटमा लगाउनु होला, नत्र पनि 2 फुटसम्म पनि लाउन सक्नुहुन्छ। तपाईँहरूले टन्न गोबर राख्नुहुन्छ भने जस्तो यो खाली भागमा चाहिँ हजुरहरूले टन्न गोबर, कालो गोबर भरिदिनु भयो भने हजुरहरूको एउटै आँख्लाले 60-70 वटासम्म त्यो आँख्लाहरू पलाउन चाहिँ सक्छ। र यसरी एउटा जरा उखेलेर एउटा चाहिँ आँख्लाबाट चाहिँ लाउन सक्नुहुन्छ र यो लगाउनु भयो भने 6-7 वर्ष 8 वर्षसम्म चाहिँ ढुक्क हुनुहुन्छ र यसरी चाहिँ नेपियर लगाउनुहोस् है त।